नमस्कार, अब सुन्नुहोस् मुख्य समाचार म कृति गौतमबाट। क्यान्सर रोगीको सेवामा खट्दा खट्दै भरतपुर क्यान्सर अस्पतालकी डाक्टर सदिनाको क्यान्सरबाटै मृत्यु। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा क्यान्सर रोगीको सेवामा खट्दा खट्दै डाक्टर सदिना श्रेष्ठको क्यान्सर रोगबाट ज्यान गएको छ। 2 हप्ता अघिसम्म जेनतेन अस्पताल आएर आफूले सके जति बिरामीको उपचार सहयोग गरिरहेकी 57 वर्षीय डाक्टर सदिनाले मङ्गलबार अस्पतालको आइसियुको बेड नम्बर 269बाट सदाको लागि संसार छाडेकी छिन्। काठमाडौँ स्थायी ठेगाना भए पनि काम विशेषले भरतपुरको मङ्गलपुरमा बस्दै आएकी उनी विक्रम सम्वत 2061 सालदेखि सिनियर कन्सल्टेन्टको रूपमा क्यान्सर रोगीको उपचारमा खटिएकी थिइन्। क्यान्सर अस्पतालका निर्देशक डाक्टर देज गौतमले स्वर्गीय सदिना निकै काममा मेहनती र लगनशील डाक्टर भएको सम्झना गरे। उनले भने, मानिसको मृत्यु भएपछि धेरै विश्लेषण दिन जरुरी छैन, तर वास्तवमा उनी निकै मेहनती र लगनशील डाक्टर हुन्। 2 हप्ता अघिसम्म उनी अस्पतालमा आएर नियमित ल्याबमा सकेसम्म काम गरिरहेकी थिइन्। सदिनाका श्रीमान डाक्टर जय श्रेष्ठ पनि क्यान्सर अस्पतालमा नै कार्यरत छन्। श्रेष्ठ परिवार नेपालको चिकित्सा क्षेत्रमा प्रतिष्ठित परिवार मानिन्छन्। क्यान्सर अस्पतालका निर्देशक डाक्टर गौतमका अनुसार सदिनालाई फोक्सोको क्यान्सर भएको थियो। उनले अस्पतालमा नै उपचार गरिरहेकी थिइन्, तर क्यान्सर सबैतिर फैलिसकेकोले बचाउन नसकिएको जानकारी दिए। उनले भने, उहाँ 3 वर्षसम्म बाँच्नु नै ठूलो कुरा हो। रसियाबाट एमबिबिएस गरेकी सदिनाले धरानबाट एमडी गरेकी थिइन्। स्वर्गीय श्रेष्ठ एक छोरा श्रीमान र एक ससुरा रहेका छन्। चितवनमा निषेधाज्ञा खुकुलो बनाउँदै 17 गतेसम्म लम्बाइयो। कोरोना भाइरस कोभिड-19को जोखिमलाई कम गर्न चितवनमा वैशाख 16 गतेदेखि जारी रहेको निषेधाज्ञालाई खुकुलो पारिएको छ। निषेधाज्ञालाई केही खुकुलो पार्दै असार 17 गतेसम्म लम्ब्याइएको हो। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको आज बुधबार बसेको बैठकले चितवनमा जारी निषेधाज्ञालाई खुकुलो बनाएर 17 गतेसम्म जारी राख्ने निर्णय गरेको हो। अब चितवनमा जोर र बिजोर प्रणालीबाट निजी सवारी साधन चलाउन पाइने भएको छ। जोर गते जोर नम्बरका सवारी र बिजोर गते बिजोर नम्बरका सवारी सञ्चालन हुनेछन्। निजी सवारी साधनले आफ्नो क्षमताको 50% मात्र मानिस राख्न पाइनेछ। यस्तै इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स पसल, भाँडा पसल, कपडा पसल, फेन्सी पसल, कम्प्युटर पसल, कस्मेटिक तथा गिफ्ट पसल, सुनचाँदी पसल, फर्निचर पसल सञ्चालनमा गर्न पाइनेछ। यस्तै इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स पसल, भाँडा पसल, कपडा पसल, फेन्सी पसल, कम्प्युटर पसल, कस्मेटिक तथा गिफ्ट पसल, सुनचाँदी पसल, फर्निचर तथा फर्निसिङ पसल सञ्चालन गर्न पाइनेछ। हस्त, अहिलेलाई भने टप 5 न्युजबाट म कृति गौतमलाई बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन भने हेरिरहनुहोला। नमस्ते।